नमस्ते, आज म यहाँहरूलाई दुबईमा भएको बर दुबई सहर, जुन चाहिँ एकदमै प्रसिद्ध ठाउँ हो र यहाँ चाहिँ दुबईको शेखको घर पनि छ। अनि त्यो घरको नजिकै दुबईको शेखले चाहिँ एउटा समुद्र पनि खनेर बनाएको छ, जहाँ चाहिँ टुरिस्टहरू धेरै आउने गर्छ। यो ठाउँलाई यहाँहरूलाई म देखाउँदैछु है त, तपाईहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम सुन्दर बगैँचाहरू लगाइएको छ। यो घरहरू देख्दै हुनुहुन्छ, जुन घरहरू चाहिँ टुरिस्टहरूको लागि भनेर घुम्नको लागि एकदम सजी सजाउ पारामा गाउँ स्टाइलको बनाइएको छ। अहिले म यहाँहरूलाई रोड छेउबाट देखाउँदैछु। यहाँ चाहिँ विशेष गरी शुक्रबार सरकारी छुट्टी हुन्छ अनि छुट्टीमा चाहिँ धेरै नेपाली साथीहरू चाहिँ यहाँ आउने गर्छ। यसलाई नेपाली पार्क पनि भन्छ। अनि यहाँ विभिन्न ठाउँमा बसेर साथीहरू भेला भएर दुःख सुख बाँड्ने, आफ्नो दुःखलाई बिसाउने ठाउँ चाहिँ यहाँनिर गर्ने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा सुन्दर बगैँचा पनि बनाइएको छ। एकदम रमाइलो ठाउँ छ। धेरै टाढादेखि यहाँ हाम्रो साथीहरू आउनुहुन्छ घुम्नको लागि। र अनि यहाँ चाहिँ सबै ठाउँको सेन्टर भएको कारणले गर्दाखेरि सबै ठाउँको मान्छेहरू चाहिँ यहाँ भेला हुन्छ। यहाँ चाहिँ एकदमै राम्रो गरेर डिजाइनमा बनाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर कोठा कोठा बनाएर जहाँ चाहिँ पानीको निकास पनि गरिएको छ। सबै घरहरू चाहिँ टुरिस्टको लागि भनेर पुरानो स्टाइलमा बनाएको घरहरू हो। यो ठाउँलाई चाहिँ हेरिटेज भिलेज पनि भन्छ। बर दुबईको एकदम मुटु नै भने पनि हुन्छ, दामी ठाउँ हो। गाउँ जस्तै छ, भित्रभित्र सानो सानो घरहरू। पुरानो इतिहास बोकेको कुराहरू चाहिँ यहाँनिर छ।
सुन्दर फुलहरू पनि रोपिएको छ। यहाँ सजी सजाउ भएको ठाउँहरू पनि छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै झ्यालहरूमा सजाएर राखेको कुराहरू। यहाँनिर चाहिँ अल मक्तुम रेसिडेन्स भनेर लेखेको छ। यो चाहिँ अल मक्तुम चाहिँ यहाँ दुबईको शेखको बुवा हुनुहुन्छ अनि उहाँको बस्ने ठाउँ भनेर यहाँनिर हामीले देख्न सक्छौँ। हामी यहाँ घरको छेडाबाट ठ्याक्कै समुद्रको साइडमा निक्लिरहेछ। यो समुद्र चाहिँ बनाइएको हो, कृत्रिम। यहाँ चाहिँ धेरै मान्छेहरू आवत जावत पनि गर्ने गर्छ। यहाँबाट चाहिँ शारजा भन्ने सहरमा पनि जान्छ। यो चाहिँ सानो सानो जहाज हो। त्योभन्दा अलि उतापट्टिबाट चाहिँ डुङ्गा जस्तो, जसलाई चाहिँ बोट भन्छ, डुङ्गाबाट पारी जानको निम्ति टुरिस्टहरूको निम्ति राखेको ठाउँहरू छ। यहाँबाट चाहिँ ठ्याक्कै शारजा भन्ने सहरमा जानको निम्ति बनाइएको छ। यहाँनिर चाहिँ धेरै पसलहरू राख्नको निम्ति बनाएको ठाउँहरू छ। यो चाहिँ पुरानो इतिहास बोकेको डुङ्गा हो, जसलाई चाहिँ सजाएर राखेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ रेस्टुरेन्टहरू पनि खोलेको छ घुम्न आउने मानिसहरूलाई खानाको निम्ति। यहाँ चाहिँ विशेष सेक्युरिटीहरू खटाएको छ। सेक्युरिटीहरूको निम्ति एक गाडीको पनि व्यवस्था गरिएको छ। यो चाहिँ हो विशेष पार्क। यहाँनिर चाहिँ शुक्रबार शनिबार चाहिँ धेरै भिडहरू आउने गर्छ। पुरै नेपाली नेपालीले भरिन्छ यो ठाउँ चाहिँ। यहाँनिर सुन्दर सुन्दर फुलहरू पनि रोपेको छ। फुलहरूको साथसाथै बस्नको निम्ति व्यवस्था पनि छ। यहाँ चाहिँ धेरै जोडी जोडीहरू पनि आउने गर्छ घुमघामको लागि। यो चाहिँ ट्रेन रेल जाने ठाउँ हो। यो चाहिँ जमिन मुनिबाट छ, छिर्ने ठाउँ हो यो। यहाँबाट चाहिँ विभिन्न ठाउँमा जाने गर्छ। सुन्दर फुलहरू पनि लगाएको छ यहाँ विभिन्न खालको। एकदमै सजिलो जग्गा छ। छुट्टीको दिन चाहिँ यहाँ धेरै मान्छेहरू भिड हुन्छ, बस्ने ठाउँ पनि पाउँदैन। यदि तपाईँहरू युएईमा हुनुहुन्छ भनेदेखि यो बर्दुबई भन्ने ठाउँमा आउनुभयो भने चाहिँ यो दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ।
र घुम्न सक्नुहुन्छ। आफ्नो साथीहरूसँग घुमेर विभिन्न ठाउँमा बसेर फोटो लिन सक्नुहुन्छ। हुन्छ, यहाँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो, अझै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अझै यस्तै खालको अरू भिडियोहरू पनि लिएर आउनेछु। हुन्छ, सबैलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।